दर्शकबिन, म इलाम नगरपालिका 9 गोलाखर्कामा छु। आज स्थानीय बासिन्दाले जब मलाई उजुरी गरे पश्चात, हाम्रो टिमलाई बोलाए पश्चात म यो ठाउँमा आएर फिलअप गरिरहेको छु। दर्शकबिन, प्रत्यक्ष प्रसारणमा छौँ। एकचोटि गोलाखर्काको पुरानो भगवती स्कुललाई एकचोटि अवलोकन गरौँ। यहाँको अवस्था के छ र यहाँको जीर्ण अवस्था के छ त भन्ने बारेमा हामी तपाईँहरू समक्ष पेश गर्न गइरहेका छौँ। आउनुहोस्, एकचोटि हेरौँ। यहाँको अवस्था यस्तो छ। यहाँ हेरौँ, फोहोरहरू छ, यस्तो अवस्था छ, डेन्जर छ, कतिखेर झर्छ थाहा हुन्न। यहाँ हेर्नु त, यहाँ एकचोटि हेर्नुहोस्। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। यी यत्रै ढुङ्गा मात्रै यहाँनिर झरेर चाहिँ यहाँको बालबालिकाले किच्यायो भने यहाँको जिम्मेवारी को लिन्छ भन्ने कुरो स्थानीय सरकार र यो स्कुल व्यवस्थापन समितिलाई म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, यस्तो छ अवस्था। यहाँ हेर्नुहोस्, वार अनि पार छ। यहाँको अवस्था बारेमा स्थानीय सरकार र यहाँको स्कुल व्यवस्थापन समितिको ध्यान आकर्षण नभए यहाँको जनताले 10 दिनको अल्टिमेटम दिएको छ। 10 दिनभित्रमा पनि व्यवस्थापन नगरे, नभत्काए, भत्काएर व्यवस्थापन नगरे यहाँको स्थानीय जनता नै मिलेर भत्काएर यहाँ सागसब्जी रोप्ने भनेर चाहिँ बोलिरहेका छन्। दर्शकबिन हेर्नुहोस्, यस्तो छ अवस्था। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? तपाईँहरूको के छ धारणा यो विषयमा? तपाईँहरूको प्रतिक्रियाको म पर्खाइमा छु। म एउटा स्वतन्त्र नागरिक, म पदम समाङफे आज यो ठाउँमा आएको छु। धन्यवाद।